कोनिचिवा मिनासन, लेसन 29 को れんしゅう B आजको भिडियोमा सुरुमा ग्रामरको प्याटर्न हेरौँ। नानी नानी ते इमास, यसले स्थिति जनाउन प्रयोग गरिन्छ। दुईवटा प्याटर्न छ यसमा है, एउटा गा पार्टिकल, एउटा वा पार्टिकल। वा पार्टिकल चाहिँ सब्जेक्ट फोकस गर्छ, हामीलाई पहिलेदेखि नै थाहा छ। इक्जाम्पल एकचोटि हेरौँ। कोनो दोवा वा आइते इमास, यो ढोका चाहिँ खुलेको छ। कोनो होन वा चुखात्ते इमास, यो किताब चाहिँ प्रयोग भइरहेको छ, यही किताब प्रयोग भइरहेको छ, यही ढोका चाहिँ खुलेको छ भनेर तोकेर बताउँदाखेरि अथवा सब्जेक्टलाई फोकस गर्नु पर्दाखेरि चाहिँ वा पार्टिकलको प्रयोग गर्नुहोस्। र यो गा पार्टिकल चाहिँ आफै हुने कुरा अथवा के भन्ने प्रश्नको उत्तर दिनु पर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। जस्तै दोआगा आइते इमास, ढोका खुलेको छ। मादोगा सिमात्ते इमास, झ्याल बन्द छ। के खुलेको छ भन्यो भने ढोका खुलेको छ। के बन्द छ त? झ्याल बन्द छ। यसरी के भन्ने प्रश्नको उत्तर पनि दिन्छ र आफै हुने कुराहरूको उत्तर दिन पनि यसको प्रयोग गरिन्छ। अर्को हामीले सिक्छौँ नानी नानी ते सिमाइमासिता। यो हाम्रो नयाँ छ है यो लेसनमा। आफूले नचाहेको कुरा भइदियो अथवा रिग्रेट भयो भन्ने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ। यो भावनासँग रिलेटेड पनि छ अनि केही कुरा गरिसकेँ, कम्प्लिट भइसक्यो भन्दाखेरि पनि प्रयोग गरिन्छ। यो पोलाइट फर्म हो। इक्जाम्पल एउटा हेरौँ। साइफु हो नाकुसुते सिमाइमास्ता, पर्स हरायो अथवा हराइहाल्यो, जानेर होइन अन्जानमा भयो अनि रिग्रेट फिल भइरहेको छ भन्ने चाहिँ यसले आशय दिन्छ है। अर्को हाम्रो चाहिँ सिमात्तान, यो यही सिमाइमास्ताको सर्ट फर्म हो। अन लाएपछि के अर्थ दिने रहेछ त सिमात्तानले चाहिँ एउटा यो क्याजुअल फर्म हो, एउटा इमोसन र फिलिङ जोडिएको हुन्छ यो वाक्यमा चाहिँ। अचानक थाहा पाउँदा आउने रियाक्सन, जस्तै ओहो हत्तेरिका गल्ती भयो, तनाव भयो भन्ने खालको रियाक्सनमा चाहिँ यसको प्रयोग गरिन्छ। हामीले इक्जाम्पल れんしゅう बीबाट बुझ्छौँ है राम्रोसँग। जस्तै साइफु हो नाकुसुते सिमात्तान, पर्स हराएर तनाव भयो, ओहो पर्स हरायो, यस्तो खालको चाहिँ रियाक्सन यसले दिन्छ। अब इक्जाम्पलबाटै हेरौँ। इचिबानमा देनकीगा चुइते इमास, देनकीगा चुइते इमास, बत्ती बलेको छ अथवा बलिरहेको छ। ओसारागा वारेते इमास, ओसारागा वारेते इमास, थाल फुटेको छ। बोतानगा हाजुरेते इमास, बटन चाहिँ फुस्किएको छ, निस्किएको छ। बोतानगा हाजुरेते इमास। स्याचुगा योगोरेते इमास, स्याचुगा योगोरेते इमास, सर्ट चाहिँ फोहोर छ। फुकुरोगा याबुरेते इमास, फुकुरोगा याबुरेते इमास, झोला चाहिँ च्यातिएको छ, प्लास्टिकको झोला च्यातिएको छ। कुरुमागा तोमात्ते इमास, कुरुमागा तोमात्ते इमास, कार रोकिएको छ। किनो एदागा ओरेते इमास, किनो एदागा ओरेते इमास, रुखको हाँगा भाँचिएको छ। यो चाहिँ आफै भएको कुराहरू है, हामीले कसैले नगरिकन आफै भएको कुराहरू बताउनु पर्दाखेरि चाहिँ गा पार्टी नाउन गा पार्टिकल प्लस ते इमास लगाउनु पर्छ, यो नबिर्सनु होला। निबानमा हेरौँ। तेबुरुगा योगोरेते इमास खारा फुइते कुदासाई, तेबुरुगा योगोरेते इमास खारा फुइते कुदासाई, टेबुल चाहिँ फोहोर भएकाले पुस्नुहोस्, सफा गर्नुहोस्। टेबुल फोहोर छ त्यसैले भन्न पनि मिल्छ है, त्यसैले सफा गर्नु पुस्नुहोस्। तोकेगा तोमात्ते इमास खारा देन्ची ओ तोरी खाएते कुदासाई, तोकेगा तोमात्ते इमास खारा देन्ची ओ तोरी खाएते कुदासाई, घडी रोकिएकोले ब्याट्री फेर्नुहोस्। सेन्ताकुकीगा योगरेते सेन्ताकुकीगा कोवारेते इमास खारा ते दे आवारा नाकेरेबा नारिमासेन, सेन्ताकुकीगा कोवारेते इमास खारा ते दे आवारा नाकेरेबा नारिमासेन, वासिङ मेसिन बिग्रिएकोले हातले नधोई हुँदैन, बिग्रिएको छ त्यसैले चाहिँ हातले नधोई हुँदैन। अर्को छ सुपागा सिमात्ते इमास खारा कोनबिनी दे खाइमास्यो, सुपागा सिमात्ते इमास खारा कोनबिनी दे खाइमास्यो, सुपरमार्केट बन्द भएको छ त्यसैले चाहिँ कन्भिनियन्स स्टोरमा किनौँ, कन्भिनीमा किनौँ। अर्को सानबानमा हेरौँ। सोनो कोप्पुवा योगोरेते इमास्यो, सोनो कोप्पुवा योगोरेते इमास्यो, यो कप, त्यो कप चाहिँ फोहोर छ है। योले चाहिँ के गर्छ त, केही कुरालाई चाहिँ फोकस गरेर इन्फर्मेसन दिनलाई प्रयोग गर्छ है। यो चाहिँ अरूलाई उसलाई चाहिँ थाहा नहुन सक्छ, त्यही भएर उसले चाहिँ यो कप फोहोर छ है भनेर चाहिँ अवेर गरायो, सावधान गराउन पर्दाखेरि पनि यसको प्रयोग गरिन्छ। यो चाहिँ आफूभन्दा जुनियरलाई, सिनियरलाई चाहिँ हुँदैन। सोनो फुकुरो वा याबुरेते हिमास्यो, सोनो फुकुरो वा याबुरेते हिमास्यो, त्यो प्लास्टिकको झोला च्यातिएको छ है। सोनो जितेन्स्या वा कोवारेते हिमास्यो, सोनो जितेन्स्या वा कोवारेते हिमास्यो, त्यो साइकल चाहिँ बिग्रिएको छ है, सावधान हुनुहोस् भनेको। सोनो सौजिकी वा कोस्यो सितै मास्यो, सोनो सौजिकी वा कोस्यो सितै मास्यो, त्यो भ्याकुम क्लिनर चाहिँ बिग्रिएको छ है। यो चाहिँ बुकमा हेर्नुहोस् है, क्वेसन एकपटक सर र बुक हेरेर प्र्याक्टिस गर्नुहोला। अर्को, मौ खाइते सिमात्तान देशका, मौ खाइते सिमात्तान देशका, पहिले नै लेखिसक्नुभयो। यो खाकी मासको तेफामा लैजाँदाखेरि खाइते भएको छ। मौ जेनबु यात्ते सिमात्तान देशका, मौ जेनबु यात्ते सिमात्तान देशका, पहिले नै सबै गरिसक्नुभयो। मौ ओबोएते सिमात्तान देशका, मौ ओबोएते सिमात्तान देशका, पहिले नै सम्झिसक्नुभयो। मौ खाता जुकेते सिमात्तान देशका, मौ खाता जुकेते सिमात्तान देशका, पहिले नै मिलाइसक्नुभयो। अर्को गोबानमा हेरौँ। सोरो सोरो खाएरी मासेनका, सोरो सोरो खाएरी मासेनका, अब बिस्तारै फर्कने होइन, अब सँगै अफिसमा काम गर्दा यताउति सँगै अब फर्किने बेला भएन भनेर चाहिँ प्रयोग गर्ने भन्ने प्रश्न भयो। अब जवाफमा हेरौँ। मेरुनो हेन्जी हो खाइते सिमाई मास खारा ओसाकिनी दौजो, मेरुनो हेन्जी हो खाइते सिमाई मास खारा ओसाकिनी दौजो। मेलको जवाफ रिप्लाई चाहिँ लेखेर सकेपछि तपाईँ चाहिँ पहिला अथवा तपाईँ जानुहोस्, म चाहिँ अहिले आउँछु भन्न खोजेको है। सोरो सोरो खाएरी मासेनका, बिस्तारै फर्कने होइन। कोनो श्रिउ हो चुकुत्ते सिमाई मास खारा ओसाकिनी दौजो, कोनो श्रिउ हो चुकुत्ते सिमाई मास खारा ओसाकिनी दौजो। यो डकुमेन्ट बनाएर सकेपछि त्यसैले तपाईँ पहिला। अब अर्को हेरौँ सानबानमा। सोरो सोरो खाएरी मासेनका, अब बिस्तारै फर्कने होइन। कोनो सिगोतो ओ यात्ते सिमाई मास खारा ओसाकिनी दौजो, कोनो सिगोतो ओ यात्ते सिमाई मास खारा ओसाकिनी दौजो। यो काम गरेर सकेपछि तपाईँ चाहिँ पहिला, तपाईँ चाहिँ जानुहोस् भन्न खोजेको है। अर्को योनबानमा सोरो सोरो खाएरी मासेनका, अब फर्कने होइन। स्योच्योनो जुनबी ओ सिते सिमाई मास खारा ओसाकिनी दौजो, स्योच्योनो जुनबी ओ सिते सिमाई मास खारा ओसाकिनी दौजो। अर्को यो रोकुबानमा चाहिँ यो ते सिमाई मास्ताको प्रयोग भएको छ। यो चाहिँ आफूले नचाहेको कुरा भइदियो, रिग्रेट भयो भन्ने भावना दिन्छ है यसले। हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ। एकीमादे हासिरी मासितागा देन्स्या वा इत्ते सिमाई मासिता, एकीमादे हासिरी मासितागा स्टेसनसम्म चाहिँ दौडिएँ तर रेल गइसकेको थियो। अब पछुतो भएको फिल भयो नि त, त्यही भन्दैछ है। ताकुसिदे इकिमासितागा याकुसोकुनो जिखान नि ओकुरेते सिमाइमासिता। ट्याक्सीमा चाहिँ गएँ तर भेट्ने समय ढिला भइहाल्यो। ताकुसिदे इकिमासितागा याकुसोकोनो जिखान नि ओकुरेते सिमाइमासिता। कि ओ चुकेते इमासितागा कादो ओ नाकुसिते सिमाइमासिता। कि ओ चुकेते इमासितागा कादो ओ नाकुसिते सिमाइमासिता। ध्यान चाहिँ दिएको थिएँ तर कार्ड हराइहाल्यो। चिजु ओ मिनागारा इकिमासितागा मिची ओ माचिगाएते सिमाइमासिता। चिजु ओ मिनागारा इकिमासितागा मिची ओ माचिगाएते सिमाइमासिता। नक्सा चाहिँ हेर्दै गएको थिएँ तर बाटो चाहिँ बिराइहालेँ। अर्को हेरौँ 7 नम्बरको नानाबान। ते ओ कित्ते सिमात्तान देश, ते ओ कित्ते सिमात्तान देश हात काटियो। यसको चाहिँ बुकमा क्वेसन हेर्नुहोस् है। दोसितान देशका भनेर छ क्या हो, के भयो भनेर सोधेको छ। हात काटेर तनाव भयो भन्ने, यसले चाहिँ के रियाक्सन दिन्छ, फिलिङ बताउँछ भन्दाखेरि तनाव भयो अनि बर्बादै भयो, खत्तमै भयो टाइपको फिलिङ के, अब गाह्रो हुन्छ नि त, त्यो फिलिङ बताएको छ है। दोसितान देशका के भयो? खागी ओ नाकुसिते सिमात्तान देश चाबी हराएँ। खागी ओ नाकुसिते सिमात्तान देश चाबी हराएर चाहिँ टेन्सन पर्यो भन्ने खालको है। अर्को रहेको छ दौसिते ओकुरेतान देशका किन ढिला आउनुभयो? कुरुमागा कोस्यो सिते सिमात्तान देश, कोरुमागा कोस्यो सिते सिमात्तान देश कार बिग्रियो। दौसिते कोनाखात्तान देशका किन आउनु भएन? खाजे ओ हिते सिमात्तान देश रुगाखोकी लाग्यो। खाजे ओ हिते सिमात्तान देश रुगाखोकी लाग्यो। ल आजको लागि चाहिँ यति। अर्को भिडियो फेरि अर्को रेन्सियो बीको लिएर आउनेछु। आरिगातो गोजाइमास्ता। गाम्बात्ते कुदासाई।